प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। ऊ मेरो छोराको तर्फबाट पनि जय मसीह बेबी, जय मसीह, जय मसीह। हामीलाई धेरै खुसी लाग्छ जब हाम्रो छोराछोरी हाम्रो आँखा अगाडि बढ्दछन्। अहिले ऊ क्यानेथ 5 महिनाको, अब 3-4 दिन मात्रै बाँकी छ, ऊ 5 महिनाको पुग्दैछ। अनि ऊ बढिरहेको छ अनि एकदमै खुसी लागिरहेको छ। अनि मलाई चाहिँ जब ऊ जन्मेको थियो अनि जन्मिँदाखेरि मलाई चाहिँ एकदमै हतार भइरहेको थियो कि ऊ कतिखेर 10 दिनको हुन्छ, 15 दिनको हुन्छ, 1 महिनाको हुन्छ, 2 महिनाको हुन्छ, 3 महिनाको हुन्छ भनेर मातिरहेको थियो। किनभने यो भर्खर जन्मेको नानीलाई समात्न एकदमै एकदमै डर लाग्छ मलाई चाहिँ। भर्खर जन्मेको नानीलाई भरे के होला, हात खुट्टा मर्किन्छ, खुट्टा मर्किन्छ, के होला, के हुन्छ, टाउकोमा बाङ्गिन्छ के भनेर डर लाग्ने एकदम। अनि मलाई के चिन्ता लाग्थ्यो भने ऊ कहिले बढ्छ, 1 महिनाको कहिले हुन्छ, 2 महिनाको कहिले हुन्छ, 3 महिनाको कहिले हुन्छ। आज ऊ 5 महिनाको पुगेको छ, अब 3-4 दिन मात्रै बाँकी छ। अनि मलाई एकदम समात्न सजिलो भइरहेको छ, एकदमै समात्न सजिलो भइरहेको छ। अहिले उसलाई जसरी समाते पनि त्यति म डराउनु पर्दैन, ऊ अहिले बस्न सक्दछ हरेक कुराहरू। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यसको लागि मलाई निरन्तर प्रार्थना गरेँ कि प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, तपाईँको सामर्थ, तपाईँको शक्ति यो बालकमाथि रहेको होस्। अनि ऊ आज बढ्दैछ। अनि जब जब म उसलाई देख्छु, जब जब म उसलाई देख्छु म खुसी हुन्छु कि ओहो मेरो छोरा चाहिँ बढ्दैछ। ठिक त्यसै गरी यदि आज हामी बुवा आमाले आफ्नो छोराछोरीलाई बढेको देख्दा खुसी हुन्छौँ भने परमेश्वर त हाम्रो पिता हुनुहुन्छ, परमेश्वर त हाम्रो पिता हुनुहुन्छ र परमेश्वरले आफ्ना छोराछोरीलाई बढेको चाहनुहुन्छ। किनभने हामीले पुत्रको आत्मा पाएको कारणले गर्दा यदि हामीले पुत्रको आत्मा पाएको छौँ भने हामी ख्रीष्टको अनुग्रहमा, ख्रीष्टको शक्तिमा, ख्रीष्टको सामर्थ्यमा र उहाँको वचनमा र आत्मामा हामी के गर्नुपर्छ, बढ्न सक्नुपर्दछ। परमेश्वर पिताले पनि हामीलाई बढेको चाहनुहुन्छ। जसरी यो बच्चा सानो हुँदाखेरि मलाई एकदमै डर लाग्थ्यो, भनौँ न भर्खर जन्मिँदाखेरि मलाई समात्न एकदमै डर लाग्ने, कसरी समात्ने कसरी हुन्थ्यो। ठिक त्यसै गरी हामी भर्खरको बालक हुँदाखेरि बालकसँग कसरी कुरा गर्ने, एउटा त्यो कसरी कुरा गर्ने। अहिले सबै कुरा त उसँग म गर्न सक्दिनँ त, उसले मेरो सबै कुरा त बुझ्न सक्दैन, तर यहाँसम्म परिवर्तन आउनु बढ्नु भनेको के हो, एकदमै ठुलो कुरा हो। ठिक त्यसै गरी आज हामी पनि के हुनुपर्छ, प्रभु येशू ख्रीष्टमा बढ्न सक्नुपर्दछ। यदि यो बेबी जन्मिँदाखेरिको जस्ताको त्यस्तो भएको भए के हुन्थ्यो, तर ऊ आज के हुन्छ, बढ्दैछ ख्रीष्टको अनुग्रहमा। हामी पनि के हुनु पर्यो, परमेश्वरको अनुग्रहमा के गर्नु पर्यो, बढ्नु पर्यो। हामी आत्मामा बढ्नु पर्यो, ख्रीष्टको ज्ञान र बुद्धिमा, अनुग्रहमा, ती सबै कुरामा बढ्नु पर्यो। अनि जब हामी आत्मामा बढ्छौँ नि त परमेश्वर पिता खुसी हुनुहुन्छ कि ओहो मेरा छोराहरू, मेरा पुत्रहरू, मेरा छोराछोरीहरू के छन्, बढ्दैछन् र परमेश्वर रमाउनु छ। र आज तपाईँ र म निर्णय गरौँ कि हामीले बढ्ने कुरामा हामीले चिन्ता लिनुपर्छ, एउटा आत्मिक चिन्ता कि म बढ्नु पर्दछ। हामी यो भन्नु भएन कि ओहो मैले परमेश्वरलाई विश्वास गरेँ पुग्यो, म चर्च गएँ पुग्यो, मैले बाइबल पढेँ पुग्यो, मैले प्रार्थना गरेँ पुग्यो, त्यतिले मात्रै पुग्दैन। हामी के गर्नु पर्यो, ख्रीष्टको अनुग्रहमा बढ्दै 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 जानु पर्यो। जसरी आज मेरो बेबी बढेको छ, उसले बेबीलाई आज यसो देखेँ, एकदम क्युट देखेँ, अनि उसलाई देखेपछि मलाई एउटा भिडियो बनाउन अगुवाई भयो। अनि म देख्दछु ऊ बढ्दैछ, अनि म धेरै खुसी छु कि ओहो मेरो छोरा बढ्दैछ, ख्रीष्टको अनुग्रहमा बढ्दैछ। बेबी बढ्दै जानु है। ठिक त्यसै गरी हामी के गर्नु पर्यो, बढ्नु पर्यो। यदि जन्म दिने आमा बुवा त आफ्नो छोराछोरी बढेको देख्दा खुसी हुन्छ भने परमेश्वर पिता झन् कति खुसी हुनुहुन्छ। यसकारण हामी जहाँको त्यहीँ होइन, हामी के गर्नु पर्यो, बढ्नु पर्यो। यो छोटो म्यासेज यो भिडियोमा यहीँ राख्दछु। आशा छ यो भिडियोबाट पनि तपाईँले आशिष पाउनुभयो होला। हामी के गर्नु पर्यो, बढ्नु पर्यो। हरेक दिन हामी के गर्नु, बढ्नु पर्यो। जसरी मेरो छोरा क्यानेथ हरेक दिन बढ्दैछ, एक एक दिनमा उसमा फरक आएको छ। हिजो म अलिकति परिवर्तन हिजो आज अलिक परिवर्तन, भोलि परिवर्तन, हरेक दिन उसको जीवनमा के आएको छ, परिवर्तन आएको छ। ठिक त्यसै गरी नै हरेक दिन हाम्रो जीवनमा के हुनुपर्छ, परिवर्तन आउनु पर्यो र हामी बढ्दै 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 जानु पर्यो। हुन्छ, म यहीँ राख्दछु। मेरो तर्फबाट जय मसीह बेबी, जय मसीह, जय मसीह, जय मसीह भनौँ बेबी, जय मसीह, जय मसीह। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् र मेरो छोरा क्यानेथको लागि पनि निरन्तर प्रार्थना गर्दै गर्नुहोला। हुन्छ, सबैलाई जय मसीह।